प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलेको छ। शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै दाहाल नेतृत्वको सरकार ढलेको हो। असार 17मा काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनेसँगै एमाले सरकारबाट बाहिरिएको थियो। त्यसपछि अल्पमतमा परेका दाहालले एकै कार्यकालमा शुक्रबार पाँचौं पटक विश्वासको मत लिएका हुन्। तर चार पटक विश्वासको मत पाउन सफल प्रधानमन्त्री यो पटक असफल बनेसँगै 18 महिना सत्ताको नेतृत्व गरेपछि प्रतिपक्षमा पुगेका छन्। संसदमा कुल 258 सांसदको उपस्थिति रहेकामा पक्षमा 63 मत मात्रै पर्यो। यस्तै विपक्षमा 194 मत पर्दा एक सांसद तटस्थ बसे। दाहाल 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 जना सांसदमध्ये 268 जनाको मत प्राप्त गरेका थिए। त्यसको झण्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसदमध्ये काङ्ग्रेस सहित 172 जनाले विश्वासको मत दिएका थिए भने विपक्षमा 89 सांसदको मत परेको थियो। एकजना सांसदको तटस्थ मत रहेको थियो। प्रधानमन्त्री दाहालले 2080 साल फागुन 30 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसदमध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। काङ्ग्रेस सहित 110 सांसदले भने विपक्षमा मतदान गरेका थिए। एक मत तटस्थमा परेको थियो। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2081 साल जेठ 7 गते काङ्ग्रेस लगायत विपक्षी दलको संसद बैठक अवरोधबीच चौथो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 157 सांसदले मत दिएका थिए भने एकजना सांसदले तटस्थ मत जाहेर गरेका थिए। संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। सोही अनुसार प्रधानमन्त्रीले शुक्रबार संसदको फेस गरेका हुन्, जहाँ उनी असफल भए। त्यस्तै 2072 साल असोज 25मा केपी ओलीलाई प्रधानमन्त्री स्वीकारेर सरकारमा सहभागी भएपछि निरन्तर सत्तासीन माओवादी झण्डै एक दशकपछि प्रतिपक्षमा पुगेको छ। माओवादी तत्कालीन नेकपाकालीन अवस्था 2077 पुसदेखि 2078 असार 28 सम्म 7 महिने अवधि बाहेक सधैँ सरकारमा छ। यो 7 महिने अवधिमा पनि माओवादी प्रतिपक्षमा थिएन। त्यसबाहेक कहिले काङ्ग्रेसको साथमा कहिले एमालेको साथमा माओवादी निरन्तर सरकारमै रहिरह्यो। दुई पटक दाहाल आफै प्रधानमन्त्री भए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुँदा माओवादी राम्रै मन्त्रालय सहित सरकारमा सहभागी भएको थियो। पछिल्लो पटक बलियो शक्ति नेकपा हुँदादेखि सुरु भएको माओवादीको सत्ता आरोहण पार्टी शक्ति तेस्रो हुँदा पनि जारी थियो। तर ठूला दुई दलबीच सत्ता सहकार्यको सहमति भएपछि तेस्रो दल माओवादी सत्ता बाहिर पुगेको छ। संघीय सरकारबाट दाहाल मात्रै बाहिरिएका छैनन्, प्रदेश सरकारबाट पनि माओवादी बाहिरिने भएको छ। अहिले अधिकांश प्रदेश सरकारमा माओवादी सहभागी छ। बागमती र लुम्बिनी प्रदेशको नेतृत्व माओवादीले नै गरेको छ। प्रधानमन्त्री दाहाल सत्ताच्युत भएपछि माओवादीले बागमती र लुम्बिनी प्रदेशको मुख्यमन्त्री पनि गुमाउने निश्चित छ। माओवादीका नेता शालिग्राम जमकटेलको नेतृत्वको बागमती सरकारबाट एमालेका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। 110 सदस्यीय बागमती प्रदेश सभामा बहुमतका लागि 56 सांसद चाहिन्छ, जहाँ सबैभन्दा बढी काङ्ग्रेसका 37 जना सांसद छन्। एमालेका 27, माओवादीका 21, नेकपा एसका 7, राप्रपाका 12, नेमकिपाका 3 र हाम्रो नेपाली पार्टीका 2 जना सांसद छन्। काङ्ग्रेस र एमाले मिल्दा 64 सांसद पुग्छ। यहाँ काङ्ग्रेसलाई नेतृत्व दिने भद्र सहमति छ। लुम्बिनीका मुख्यमन्त्री माओवादी नेता जोगबहादुर महराको पनि बहिर्गमन निश्चित छ। यस प्रदेशमा सबैभन्दा ठूलो दल एमालेका 29 सांसद छन् भने काङ्ग्रेसका 27 जना छन्। 87 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 44 जना चाहिन्छ। एमाले र काङ्ग्रेस मिल्दा 56 पुग्छ। मुख्यमन्त्री नपाएका केही प्रदेशमा भने माओवादी मालदार मन्त्रालय लिएर सत्ता साझेदार छ। अब ती प्रदेशहरूमा पनि माओवादीले सत्ता गुमाउनु पर्नेछ। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीको नेतृत्वमा सरकार छ। फेरिएको केन्द्रीय गठबन्धन अनुसार सोडारीले पनि अब धेरै समय सरकारको नेतृत्व गर्न पाउने छैनन्। यहाँ माओवादीका 3 मन्त्री छन्, जो पनि बाहिरिनु पर्नेछ। सुदूरपश्चिममा माओवादी पहिलो पटक प्रतिपक्ष बन्दैछ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसका 18 जना सांसद छन्। त्यस्तै नेकपा एमालेका 11 जना छन्। 53 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 27 सांसद चाहिन्छ। एमाले र काङ्ग्रेस मिल्दा 29 जना हुने भएकाले सहजै बहुमत पुग्छ।
सुदूरपश्चिममा माओवादीका सभामुख सहित 11 जना सांसद छन्। सरकारमा रहेको नागरिक उन्मुक्ति पार्टीतर्फ रञ्जिता श्रेष्ठ पक्षका 2 र रेशम चौधरी पक्षका 5 सांसद छन्। जसमध्ये रञ्जिता पक्षका सरकारमा रहँदा रेशम पक्षीय विपक्षी बेन्चमा बस्दै आएका छन्। अहिले सत्ताको नेतृत्व गरेको नेकपा एसका 4 जना सांसद छन्। कर्णाली प्रदेशमा एमालेका एमलाल कणेल मुख्यमन्त्री छन्। काङ्ग्रेससँगको सहमति अनुसार यहाँ एमालेकै नेतृत्वको सरकारले निरन्तरता दिइनेछ। सरकारमा सामेल माओवादीले अहिले बाहिरिने निर्णय गरेको छैन, तर यहाँ पनि माओवादी प्रतिपक्षमा पुग्ने निश्चित छ। कर्णालीमा 40 जना सांसद छन्। 21 जनाले बहुमत पुग्ने यहाँ एमालेका 10 र काङ्ग्रेसका 14 जना सांसद छन्, जुन स्पष्ट बहुमत पुग्छ। यहाँ माओवादीका 13, राप्रपा, नेकपा एस र स्वतन्त्र सांसद एक एक जना छन्। कोशीमा एमालेका हिक्मत कार्की मुख्यमन्त्री छन्। यहाँ माओवादीका तर्फबाट भौतिक पूर्वाधारमा गणेश उप्रेती, स्वास्थ्यमा राजेन्द्र कार्की र वन पर्यटन मन्त्रालयमा नारायण बुर्जा छन्। एमाले र काङ्ग्रेसको सरकार गठन हुँदा कोशीबाट पनि माओवादी बाहिरिनेछ। 93 सदस्यीय यस प्रदेशमा बहुमतका लागि 47 जना चाहिन्छ। सबैभन्दा धेरै एमालेका 40 जना सांसद छन्। काङ्ग्रेसका 29 जोड्दा 69 सिट पुग्छ। गण्डकी प्रदेशमा भने सरकार परिवर्तनको चहलपहल सुरु भएको छैन। यहाँ काङ्ग्रेसका सुरेन्द्र पाण्डे मुख्यमन्त्री छन्। उनलाई राप्रपा माओवादीबाट जितेका नेसपाका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद दीपक मनाङ्गेको समर्थन छ। गण्डकीमा नेपाली काङ्ग्रेसका 27 सांसद छन्। एमालेका 22, माओवादीका सभामुख सहित 7 जना छन्। माओवादीमा गत जेठ 25बाट सत्ताको बागडोर जनमत पार्टीले सम्हालेको छ। यहाँ सतीश कुमार सिंह मुख्यमन्त्री छन्। एमाले काङ्ग्रेसले नयाँ सत्ता समीकरण अनुसार जनमतकै मुख्यमन्त्री सिंहलाई निरन्तरता दिने भन्दै विश्वासको मत दिएर सरकार जोगाइसकेका छन्। मुख्यमन्त्री सिंहलाई जनमत, नेकपा एमाले, काङ्ग्रेस, लोसपा, नागरिक उन्मुक्ति पार्टीका सांसदले विश्वासको मत दिएका छन्। जसपा, माओवादी, नेकपा एस, नेपाल सङ्घीय समाजवादी पार्टीका सांसदहरूले विपक्षमा मतदान गरेका छन्। विश्वासको मत लिनु अगाडि मुख्यमन्त्रीले नेकपा एसका 2, माओवादी केन्द्रका 2, नेपाल सङ्घीय समाजवादी पार्टी र नाउपाका 1-1 सहित 6 मन्त्रीलाई बर्खास्त गरेका थिए। 107 सदस्यीय मधेसमा मुख्यमन्त्री सिंहलाई विश्वासको मतका लागि 54 जनाको समर्थन आवश्यक परेकामा 67 सांसदको मत पाए। उनको विपक्षमा 34 मत परेको हो। बैठकमा 101 जना सांसद उपस्थित थिए। मधेसमा एमालेका सभामुख बाहेक 24, काङ्ग्रेसका 22, जनमतका 13, लोसपाका 9, जसपाका 19, माओवादीका 9 र नेकपा एकीकृत समाजवादीका 7 जना सांसद छन्। त्यस्तै राप्रपा, नागरिक उन्मुक्ति र सङ्घीय समाजवादीका 1-1 सांसद छन्। लोसपाको 9 सांसद भए पनि एकजना सांसद अभिराम शर्मा निलम्बनमा छन्।